डिमिनिसिङ ब्यालेन्स मेथडमा हामीले सेलभेज भ्यालुलाई डिक्रिज गर्दैनौँ। डाइरेक्ट कस्टको तपाईँले यति पर्सेन्ट भनेर काट्नु होला। अब मैले एउटा मात्र मेसिनको किन गरेँ भन्नु होला। एउटा मात्र मेसिन बेचिएको छ, त्यही भएर हामीले एउटा मात्र मेसिनको बुक निकाल्ने हो क्या। 40,000को कति पर्सेन्ट भन्नुहोस् त डेप्रिसिएसन? 25% कति हुन्छ? 4,000।
10,000 हुन्छ नि।
होइन, पहिलो वर्ष 10 वर्ष 10।
10,000 हुन्छ।
10,000 हुन्छ कि?
पहिलो वर्ष 10,000 भयो।
पहिलो वर्ष दस हजार काट्यो, हाम्रो बुक भ्यालु कति बच्यो?
दोस्रो वर्ष
30,000।
30,000।
30,000को 25% कति हुन्छ? 25 तिया 500 हुन्छ होइन?
7,500।
30,000बाट 7,500 घटाउँदा कति भयो? 22,500 बुक भ्यालु भएन?
यसलाई 10,000मा बेचेको छ।
22,500 बुक भ्यालु भएकोलाई कतिमा बेच्यो अरे?
10,000मा बेचेको छ।
घाटा भयो कि फाइदा भयो त?
घाटा भयो नि, 12,500 रुपियाँ।
यो त के यहाँ हेर्नुहोस् त, त्यसपछि तल पढ्नुहोस् त।
ए, मैले सबै गरेँ कि तपाईँले जुन 2031/12/65मा डिप्रिसिएसन निकाल्नुहुन्छ नि, त्यो मिलेन क्या मेरो।
डेप्रिसिएसन अमाउन्ट मिलेन?
त्यो जुन 31/12/65मा गएर निकाल्नुहुन्छ, बेचिसकेपछिको पनि सक्यो होइन, अनि 65को ब्यालेन्स बिडी गरेर जब यता डिप्रिसिएसन काट्न आउँछु, त्यो मिलेन मेरो त्यहाँनिर।
तपाईँको त्यो बिडी ब्यालेन्स अरू कति बच्यो? 40,000 त्यहाँबाट घटाइदिनुहोस्। तिनवटा मेसिनको कस्ट कति हुन्छ? 1,20,000। एक लाख 25% कति हुन्छ?
तिनवटा मेसिनको।
25% सुरुमा काटिसक्नुभयो, त्यसपछि त्यसमा फेरि काट्नुभयो। तल जानुहोस् न फेरि, त्यसपछि पढ्नुहोस्। अन फर्स्ट 2000।
चेन्ज गरेको छ नि त, यसले मेथड चेन्ज गरेको छ कि।
त्यही भएर म भनिरहेको छु त, हेर्नुहोस् न, सुन्नु। अन 1/1/2065 अरे, 2065को फर्स्टमा जाँदा चाहिँ company decided to change the method of charging depreciation from WDP method to straight line method, charging the similar rate भनेको छ। रेट चाहिँ सेम भयो अरे। अब उसले विथ रेट्रोस्पेक्टिभ इफेक्ट भन्नु र इफेक्ट मात्र भन्नु, रेट्रोस्पेक्टिभ इफेक्ट देखा भनेको। अब तपाईँले के बुझ्नु पर्यो भनेपछि उसले मेसिनलाई चाहिँ कहिले बेच्यो भन्नुहोस् त?
उसले मेसिनलाई बेच्यो।
64को लास्टमा बेचिया छ कि छैन एउटा मेसिनलाई?
64को लास्टमा बेचेको छ एउटा, तिनवटा मात्रै।
बेचिसकेको मेसिनलाई बेच्ने काम अगाडि भयो कि पछाडि भयो त? अगाडि भइसकेन त? चेन्ज हुनुभन्दा अगाडि बेच्यो।
त्यही त, त्यसको गरिनँ मैले, त्यसको कटाएर। अब यसको तपाईँको यो एसएलएमको डिप्रिसिएसन चाहिँ भनिदिनु न, कति आउँछ? स्ट्रेट लाइन मेथडको डिप्रिसिएसन चाहिँ नमिलेको क्या मेरो।
स्ट्रेट लाइनबाट कति आउँछ? रिमेनिङ पार्टको मात्र निकाल्ने हो। रिमेनिङ पार्टको कति हो भन्नुहोस् त मलाई।
1,20,000 पाउँछु अब।
एक लाख बिस हजारको पच्चिस पर्सेन्ट कति हुन्छ त?
एक लाख साठी हजार, चालिस हजारको बेचिसक्यो।
एक लाख बिस हजारको
एक लाख बिस हजार, 1,20,000को 25% भनेपछि 1,20,000, 30,000 हुन्छ नि।
30 हुन्छ?
30,000 हुन्छ, 30,000।
हरेक वर्ष 30,000 भइगयो नि। 30,000। दोस्रो वर्ष 30।
त्यो 60,000 हुन्छ होइन? हो त, मिल्दैन कि।
एकैछिन म भन्छु ल, किन मिलेन होला, मिलिहाल्छ। आन्सर नमिलेपछि आन्सर रङ हुन पनि सक्छ क्या, तपाईँको आन्सर पनि रङ हुन सक्छ कहिलेकाहीँ त्यो।
30,000 गर्दै हो, एन्सर रङ भयो भने मेरो चाहिँ एन्सर नमिलेको हो। म त न त तपाईँले भनेअनुसार मैले सबै गरेको होइन, स्ट्रेट लाइनबाट 33,000 काटेर 60,000
ल मैले यहाँ अब मैले अलगै फर्मेट बनाइनँ ल, यसैमा देखाउँछु है त, सबैजनाले हेर्नुहोस् त। यसैमा हामीले दिन धेरै खान लाग्यो भने त सकिहाल्यो नि फेरि। TU 2060 मैले नोट गरिदिएँ ल। TU कति अरे?
2066 old.
Copy गर्छु।
क्वेसन नम्बर 10।
TU 2066 तल गएँ मैले, कन्ट्रोल भी भने। ल सबैजनाले हेर्नुहोस् है, सबैले के हेर्नुहुन्छ यहाँ, स्टुडेन्ट नै आइरहेको छैन सबै पढ्नु। पछि रिभिजन भने जसले रिभिजन भन्छ नि, नलिएपछि मलाई बिचमा सोधेपछि चाहिँ मलाई पटक्कै मन पर्दैन है। क्लास नलिएर बिचमा सोध।
इन्फर्म गरेको हो, सबैले मेसेज हेरिरहेको क्लास लिन आउँदैन भन्छ।
त्यही त मैले त्यत्रो होइन तपाईँहरूको लागि भनेर मैले बिहान यहाँ आफ्नो काम परेर मैले बेलुका पढाउने, अनि क्लास नलिएर अरू टाइममा सोध्ने हुन्छ नि, कतिपय म्यासेज गर्छन्, हिसाब गरेर हुन्छ, त्यस्तो नगर्नु होला है। 25% लेख्या त सबैले बुझ्नु है।
दिएकै छ त, क्वेसनमै छ त्यो।
ल हेर्नुहोस् त, किनेको कहिले छ। अब हामीले यहाँनिर स्ट्रेट लाइन अगाडि नगर्नुपर्ने रहेछ। यहाँनिर के लेख्छ? Diminishing balance method.
Diminishing.
Diminishing balance छ नि होइन र? ओरिजिनल स्ट्रेट लाइन मेथड भन्नु एउटै हो।
हो।
अब किनेको कहिले छ? फर्स्टमा छ होइन?
फर्स्ट फर्स्ट 2063मा छ।
2063। ल, यहाँ पनि मैले 63 लेखेँ। अब सर अलि अल्छी हुनुहुन्छ, मैले यहाँ फर्स्ट कति भन्न पाइनँ, मैले चारवटा मेसिनको भन्न मिल्यो। फोर मेसिन है त। चारवटा मेसिनको मैले लेखिदिएँ 1,60,000 है त।
त्यो बेचेकोलाई छोडिदिएर गर्नु न अनि हुँदैन?
जो मैले वर्किङ नोट कसरी सिकाएको थिएँ आज के। अब हामीले यहाँनिर इफेक्ट देखाउँदा
हिजो वर्किङ नोट सजिलो थियो नि सर।
कहाँ गयो कि त्यो वर्किङ नोट? अनि फर्निचर एकाउन्टिङ
तल होला नि हिजोको लेटेस्ट।
मैले कता बनाएको थिएँ त्यो working
sold part, remaining part अनि त्यो त्यो गरेको थियो र त्यो ठिक थियो, सजिलो हेर बुझिन्थ्यो ठ्याक्कै।
यसलाई काट्नुहोस्। अल्छी अल्छी नै हुँदो रहेछ क्या यहाँ मैले यसमा है।
ठिक छ, बनाउला नि त एउटा के भयो।
Particular सोल्ड पार्ट, रिमेनिङ है त। योभन्दा यहाँनिर अलिकता सजिलो के हुन्थ्यो भने चाहिँ मैले फेरि अझ एकपल्ट लेखेँ। चारवटा। सराइराख्नु कि मलाई पर्टिकुलर। अब हेर्नुहोस् त, सोल्ड मेसिन लेखेँ है त मैले। सोल्ड मेसिन भनेको एउटा मात्र मेसिनलाई उसले बेचेको छ है त। अनि रिमेनिङ रिमेनिङ मेसिन भन्दा नि हुन्छ।
हो।
तपाईँले थ्रीवटा रिमेनिङ भनेको कतिवटा मेसिन छन् भन्नुहोस् त? तिनवटा मेसिन छ कि छैन? अनि पछाडि पनि रिमेनिङ मेसिन, रिमेनिङमा कति लेख्न मिल्यो अरे? थ्री मेसिन लेख्न मिल्यो होइन त?
मिल्यो।
त्यो त कोही कन्फ्युजन छैन नि यति गरेको त? को छ होला? कोही छैन कन्फ्युजन। ल।
छैन।
अब यहाँनिर हेर्नुहोस् त, हामीले सोल्ड गर्नसम्मको, सोल्ड गर्नसम्म हामीले चाहिँ सुरुमा चाहिँ जुन मेथड छ त्यही। मैले तपाईँहरूलाई के भनेको छु भने चाहिँ सोल्ड कहिले गर्यो भन्ने कुरा ध्यान दिनु होला के। सोल्ड तपाईँले यदि पोलिसी चेन्ज हुनुभन्दा अगाडि गर्यो कि पछाडि गर्यो भन्ने कुरामा डिपेन्ड गर्छ क्या। जस्तै तपाईँले पोलिसी चेन्ज भइसकेपछि बेच्नु भएको छ भने त्यसमा पनि हामीले के देखाउनु पर्छ? रेट्रोस्पेक्टिभ इफेक्ट देखाउनु पर्छ। तर मेसिन नर्मल्ली तपाईँहरूलाई दिने जति पनि क्वेसन हुन्छ, सोल्ड गरिसकेपछि के हुन्छ? पोलिसी चेन्ज हुन्छ क्या है। यति त्यस्तै हुन्छ भनेर सधैँ त्यही नसम्झिनु होला फेरि तपाईँ। अब क्वेसन त सबैलाई आउँछ नि त पढ्न, होइन? त्यो पनि भइदिन सक्छ। यहाँ पनि हाम्रो के छ? डिमिनिसिङ ब्यालेन्स मेथड त्यही छ नि, होइन? त्यो त डब्लुडिबी पनि लेख्नुहोस्, एउटै कुरा हो यो भन्नु।
त्यही छ।
डब्लुडिबी दिएको छ त्यहाँ। डब्लुडिबी भने रिटर्न डाउन भ्यालु मेथड एउटै हो। 25% स्ट्रेट लाइन मेथडबाट कति हो त? At the rate 25%। लेख्या सबैले बुझ्नु भएको छ? बुझ्नु भएको छ। ल, हामीले के लेख्छौँ त? कस्ट अफ पर्चेज प्राइस भनेर लेख्नुहोस्, एउटै कुरा हो। पर्चेज प्राइस। आज अर्को मेथड भनेको फेरि यसैमा झुल्लिनु परेछ। मैले अलिक सानो बनाएँ है त, जुम गर्नुहोस्। यस्तो। ल, कति हेर्नुहोस् त, सोल्ड मेसिनको कस्ट कति थियो भन्नुहोस् त। तपाईँले अब आफै छुट्याउन जान्नु पर्यो के।
40,000 थियो।
मेसिन हो 40, चारवटा मेसिनको कस्ट कति छ? 1,60,000 छ। 1,60,000लाई चारले भाग गरेपछि कति हुन्छ एउटा मेसिनको?
एउटाको 40,000 आयो।
यो तपाईँले अब नर्मल्ली आफै जान्नु पर्यो। अनि रिमेनिङ भनेको कति होला त?
1,20,000।
अर्को पनि कति होला त?
1,20,000।
अब हामीले यहाँ डेप्रिसिएसन काट्ने हो। त्यसपछि डेप्रिसिएसन कहिले काट्छ भन्ने कुरा हो।
तपाईँले यहाँ लेखिदिनु होला, किनेको डेट लेख्दा राम्रो हुन्छ है त एकदम। कहिले किने? फर्स्ट 2000
2063मा।
63मा किनेको रहेछ। ल, के किन्यो त्यसले? अब डेप्रिसिएसन काट्ने कहिले हो त? 31/12/2000
2063।
डेप्रिसिएसन भनेर लेख्नुहोस्। डेप्रिसिएसन भनेको 25%, 25% कति हुन्छ यसमा?
त्यसको 10,000 हुन्छ।
ल, यसको 10,000। अघि पनि भनिसकेको थिएँ। यसको कति हुन्छ त?
10,000।
त्यसको 30,000 हुन्छ।
1,20,000को 10
हजार।
30,000?
होइन, म 40,000को भने।
40,000को 25% 10,000नै हुन्छ। 1,20,000को 40,000 हुन्छ। अर्कोको पनि 40,000नै भयो। 30,000 हुन्छ, 40,000 हुँदैन त।
एक लाख
1,20,000को 30,000 हुन्छ नि।
25, 30,000 हुन्छ सर।
25 तिया 30 हुन्छ नि, हो 30 हुन्छ।
30,000।
30,000, 30।
ल, 30,000। यहाँ पनि कति भयो त?
30,000 भयो।
अब हामीले एक एक कतिको?
ब्यालेन्स।
2064को कि 63को?
2064।
64को।
64को ब्यालेन्स।
ब्यालेन्स बिडी भनेर लेख्न पनि पाइयो, यसलाई बुक भ्यालु भन्न पनि पाइयो है त सर्टकटमा है त। मैले तपाईँहरूले बुझिहाल्नुहुन्छ।
भइहाल्छ। त्यो 30,000 भयो।
अब तपाईँहरूले के सम्झिनु पर्यो भनेपछि
त्यो 90,000 भयो।
एउटा कुरा है, अब यहाँ गडबड भयो, के गडबड भयो भन्नुहोस् त? के गडबड भयो कसैले छुट्याउन सक्नुहुन्छ?
के भयो त?
के गडबड भएको छ क्या क्वेसनमा? हामीले गडबड गऱ्यौँ भन्नुहोस् त, के छुट्या होला? के मिस्टेक भयो जस्तो लाग्यो मलाई?
बेचेको छ, बेचेको डेटै आएको छैन।
घटाएको छैन नि हामीले, होइन? घटाउनु त भर्खर सुरु गरेर।
स्ट्रेट लाइन मेथडमा त हामीले के घटाउनु पर्छ? सेल्भेज भ्यालु घटाउनु पर्दैन? तपाईँहरूले यो मोबाइल मेरो के भइरहेको छ? ल हेर्नुहोस् त, यहाँ मेरो ल्यापटप ह्याङ भयो क्या। ल हेर्नुहोस् त, हामीले स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन निकाल्दाखेरि जहिले पनि कस्टबाट के घटाउनु पर्छ भने अब त मैले cost minus salvage value, scrap value, residual value एउटै हो भने होइन? रेसिडुअल भ्यालु घटाउनु पऱ्यो कि परेन?
हजुर।
हो, अनि मैले तपाईँहरूलाई भन्ने नि, तपाईँहरूले ल
पर्यो।
यो सबै केसमा पर्छ यो घटाउनु।
अब यहाँ लाइभ छ, लाइभ भएपछि लाइभले डिभाइड गर्ने हो। सबै केसमा भन्दा नि स्ट्रेट लाइनको क्वेसनमा तपाईँले के सम्झिनुहोस्, रेसिडुअल हामीले डिमिनिसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्यालु मेथडमा मात्र घटाउँदैनौँ, अरू जति पनि मेथड हुन्छ सबैबाट हामीले के घटाउनु पर्छ? स्क्रैप भ्यालु घटाउनु पर्छ भनेर सम्झिनु होला है त। अहिले यहाँ रेट त्यही भएर मैले रेटमा,
दिएको भएपछि घटाउनै पर्ने होला नि।
तर लाइभ भएपछि हामीले के गर्नुपर्छ? तल मुनि एस्टिमेटेड लाइफले के गर्नुपर्छ भन्नुहोस् त?
डिभाइड।
एस्टिमेटेड लाइफले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो कि परेन?
एकछिन।
ल कति हुन्छ? कस्ट कति छ?
पर्यो।
रिमेनिङको हेर्नु होला है त। 1,20,000 हो,
1,20,000। हजुर।
1,20,000। 1,20,000बाट हामीले कति घटाउनु पर्यो त? माथि जानुहोस्,
कति छ?
10,000 छ सायद,
10,000 यसको।
10,000 छ नि रेसिडुअल भ्यालु। भ्यालु भने के भ्यालु अरे?
10,000
स्क्रैप भ्यालु है त।
को 25%।
पर्सेन्ट कति हुन्छ?
1,10,000को 25% भनेको 27,500 हुन्छ।
27।
500।
ल 27,500। यहाँ अब कति रहेछ त अमाउन्ट? यही कुरा हो छुटेको, अरू के होइन।
हो, यही हो। ल भयो, मलाई लागि चाहिँ
27,500 भन्दाखेरि एउटा कुरा कहिलेकाहीँ के हुन्छ भनेपछि भन्दा भन्दा तपाईँहरूलाई भन्दा भन्दा आफै के हुन्छ भने के भने हुन्छ, के लेखिरहेको हुन्छ, त्यस्तो हुन्छ क्या।
मैले यो गरिनँ कि।
के भयो के ल्यापटप? ल यहाँ कति आयो त हाम्रो? 90।
एक
उता कति आउँछ त?
90,000।
त्यहाँ 27,500 गर्दाखेरि 92,500
1 लाख 1 लाख
92,500। ल
होला भन्छु। एकछिन मलाई गर्नु। 1,20,000।
अब हामीले के घटाउनु पर्यो त?
डेप्रिसिएसन।
डिप्रिसिएसन फेरि।
होइन, डेप्रिसिएसन त हो नि।
31/12/2064मा
64मा डिप्रिसिएसन घटाउनु पर्यो।
64मा पऱ्यो, डेप्रिसिएसन घटाउनु पर्यो। डिमिनिसिङ ब्यालेन्स मेथड हो नि तपाईँहरू।
7,500 आउँछ।
हवस्, 30,000को काट्नु पर्यो। 30,000को कति पर्सेन्ट काट्नु पर्यो?
25%, 7,500।
25%, 7,500।
अर्कोको 25%।
कति हुन्छ यो?
मलाई यसको क्वेसन पठाइदिनु है, क्वेसनै भएन हेर्नु।
22,500 हुन्छ।
यसको स्ट्रेट लाइन हो भने चाहिँ के हुने भयो त?
त्यसको त सेम हुने हो, 27,500।
कति आयो त हाम्रो? 1/1/2065। बुक भ्यालु भन्दा अनि त्यसलाई के भन्न पनि पायो? ब्यालेन्स बिडी भन्न पाइयो।
डब्लुबिडी।
ल, ब्यालेन्स बिडी कति आउँछ यो? 22,500 होइन? त्यो कति हुन्छ होला? 70, 67,500।
67,500।
त्यो कति हुन्छ? 500 घट्यो, त्यहाँबाट त्यो दुइटा घट्यो।
500, 92, 27 घट्यो, कति?
65, 75, 65।
65, 70, 65 हो, 65,000।
अब हामीले 65सम्म मात्र मैले किन गरेँ भन्ने कुरा तपाईँहरूलाई भन्नु, कसैले भन्नुहुन्छ 65सम्म मात्र किन गरेँ त? उसले मेसिन चाहिँ कहिले बेचेको छ? एउटा मेसिन भन्नुहोस् त।
64मा।
64को लास्टमा बेचिहाल्यो। 64को लास्टसम्म त हामीले डेप्रिसिएसन काटिसक्यौँ नि, काट्यौँ कि नै त?
काटिसकेको छ।
आएको भ्यालु भने यो बुक भ्यालु हो, त्यसको बुक भ्यालु कति आयो त हेर्नुहोस् त।
22,500।
22,500 बुक भ्यालु भएकोलाई 10,000मा बेच्यो भने चाहिँ स्वत आएको छ।
12,500 लस भयो।
अब मलाई एउटा कुरा भन्नुहोस् त, हेर्नुहोस् त, भनेको हामीले डिमिनिसिङ ब्यालेन्सबाट काट्दै जाँदा बुक भ्यालु कति आयो? बढी आयो कि कम आयो योभन्दा?
Book value
depreciation under charge भएर बढी आउँछ कि ओभर चार्ज भएर बढी आउँछ बुक भ्यालु?
ओभरचार्ज भएर बढी आउँछ नि, होइन?
ओभर चार्ज भएपछि त खर्च
ए, खर्च बढ्यो, अन्डर चार्ज।
अन्डर चार्ज भयो, अन्डर चार्ज भयो। डिमिनिसिङ ब्यालेन्सबाट के भयो त? अन्डर चार्ज भयो। अब त एडजस्ट कता गर्नु पर्यो त?
अन्डर चार्ज।
सिआर साइडमा गर्नु पर्यो क्या। तपाईँले डेप्रिसिएसनलाई हिसाब गर्दाखेरि कुन साइडमा राख्नुहुन्छ भन्ने कुरा हो क्या। डेप्रिसिएसन कुन साइडमा राख्नुहुन्छ तपाईँहरूले? क्रेडिटमा राख्नुहुन्छ कि हुँदैन?
क्रेडिटमा।
अब पोलिसी चेन्ज हुने बित्तिकै तपाईँले 2065मा, 65को लास्टबाट त तपाईँले स्ट्रेट लाइन अनुसार नै जाने हो। अब अनुसार जाने हो त भन्नको लागि त हामीले 27,500 त राख्ने हो। अब त्योभन्दा अगाडि त हामीले कम कम रेकर्ड राखेका छौँ नि त। कम रेकर्ड कसरी राख्यौँ भन्नु त? डिमिनिसिङ ब्यालेन्सबाट मेथड थियो, त्यही भएर हामीले इफेक्ट चाहिँ सुरुबाट देखाउनु पऱ्यो नि त। अब तपाईँहरूले 1/1/2065 भनेर बाई उता पनि वैशाख 1/2065 भनेर बाई एडजस्टेड डेप्रिसिएसन भनेर अब तपाईँहरूले डेप्रिसिएसन, टोटल डेप्रिसिएसन भन्नुहोस् त, total depreciation charge total charge under हाम्रो डिमिनिसिङ ब्यालेन्स थियो नि पहिला, डिमिनिसिङ ब्यालेन्स मेथड कति आउँछ भन्नुहोस् त अमाउन्ट। माथिको त्यो अमाउन्ट हेर्नु होला, रिमेनिङ ब्यालेन्सको हेर्दै जानुहोस्। 30,000 छ एउटा होइन, अर्को कति छ? 22,000। अर्को कति छ भन्नुहोस् त? अर्को कति छ? दुईटा मात्र हो, दुईटा मात्र त हो नि होइन? कति हुन्छ? 52,500।
52,500।
टोटल Under straight line method कति हुन्छ? 27,000।
55,000, 55,000 हुन्छ।
27,500।
500 गर्दा 55,000।
हेर्नुहोस् त, रेकर्ड कुनबाट बढी भयो त? 55,000 भने बढी भएन त। अब तपाईँले पोलिसी कुन थियो तपाईँको सुरुमा भन्ने हो क्या। अहिले स्ट्रेट लाइन तपाईँको यदि सुरुमा पोलिसी थियो भने चाहिँ यहाँ हामीले रेकर्ड बढी राख्यौँ भन्ने हुन्छ। अनि हामीले अब ओभरचार्ज भयो, हामीले डेप्रिसिएसन एडजस्ट कता गर्नुपर्छ? डेबिटमा गर्नु पर्थ्यो। तर सुरुमा डिमिनिसिङ ब्यालेन्स हुनाले अब हामीले क्रेडिटमा एडजस्टेड डेप्रिसिएसन गर्नु पर्यो है त। एडजस्टेड डेप्रिसिएसन भनेर उतातिर बाई एडजस्टेड डेप्रिसिएसन भनेर यहाँ पुरै लेखिदिएँ ल त, तपाईँले जसरी लेख्नुपर्ने। बाई एडजस्टेड डेप्रिसिएसन भनेर डेट पनि मैले यहाँ लेखिदिएँ है त। पोलिसी जहिले छ मैले डेट पनि लेखिदिएँ, 1/1/2 कति भने हेर्नुहोस् त, 65 हो सायद। बाई एडजस्टेड डेप्रिसिएसन कति राख्नु पर्यो अमाउन्ट भन्नुहोस् त?
डिप्रिसिएसनको कति? 2500।
त्योबाट 55,000बाट 52,500 घटाउनुहोस् न।
2500।
2500।
2500 त आउँछ नि।
2500 यति राख्नु पर्यो। अनि तपाईँले बाई प्रफिट एन्ड लस भनेर 2064को लास्टमा कति राख्नुहुन्छ? 12,500। किनकि हामी 22,500 बुक भ्यालु भएकोलाई कतिमा बेचेका छौँ? 10,000मा बेचेका छौँ।
त्यो त 64मा राख्नु पऱ्यो नि। यो एडजस्टेड डिप्रिसिएसन भनेको 1/1/65मा भयो कि 12/31मा भयो?
यसै
डिप्रिसिएसन सुरुमा काटिएर
यही होइन, यो एडजस्टेड भनेको यही यसैमा गर्ने हो। यो एडजस्टेड डेप्रिसिएसन हो नि, एडजस्ट गरेको डेप्रिसिएसन हो। हामीले काटेको डेप्रिसिएसन त पछि काट्ने हो लास्टमा। एडजस्टेड डेप्रिसिएसन मैले तपाईँलाई कहिले काट्ने भने अब जहिले पोलिसी चेन्ज हुन्छ काट्ने भने काट्ने होइन, यसलाई हामीले रेकर्ड गर्ने हो।
रेकर्ड गर्ने हो,
पछि काट्ने हो, लास्टमा काट्ने हो। यो त हामीले सुरुमा रेकर्ड गरिसकेको डेप्रिसिएसन हो, हेर्नुहोस् त यहाँ गरिसकेको, तर हाम्रो अन्डर रेकर्ड भएको कारणले अब हामीले यसलाई एडजस्ट गरेको मात्र हो क्या है।
यो कस कसको सोल्युसनमा यो एडजस्टेड डिप्रिसिएसन 2500 आएको छ साथीहरूको? यो एउटा सोल्युसनमा 2500 छैन, 3750 आएको छ। यो अर्कै कम्पनी एउटा
कति आएको छ?
3750 आएको छ। कोहीसँग अस्मिताको सोल्युसन छ, त्यसमा कति आएको छ हेर्नु त, सरसँग छ होला नि।
त्यति आउँदैन। त्यसले यो सोल्डलाई पनि के गर्यो, त्यसमा एडजस्ट गरे होला। सोल्ड भ्यालु भइसकेकोलाई कहाँ एडजस्ट हुन्छ त? सोल्ड भएको एडजस्ट हुँदैन है।
जस्तै यसको यहाँ लाइफ अफ मेसिन दिएको छ नि, यहाँ लाइफ अफ मेसिनले डिभाइड गर्नु पर्दैन थियो अघि हामीले।
हजुर,
यसमा लाइफ अफ मेसिन पनि दिएको थियो होइन?
एकैछिन क्वेसन हेर्नुहोस् है। Company purchase machine for 161% the useful life of the machine 4 years. Life पनि दिएको रहेछ त।
त्यही त, लाइफ दिएको छ भने लाइफले डिभाइड गर्नु।
Was the residual machine was sold त्यति।
कुन इयरको गर्नुभएको सर?
मैले अघि तपाईँहरूलाई डेप्रिसिएसन निकाल्ने कसरी भनेको थिएँ, स्ट्रेट लाइनबाट मैले यहाँनिर residual cost minus residual life भएपछि लाइफले डिभाइड गर्नुपर्छ भनेको थिएँ। यहाँ लाइफ रहेछ त, लाइफ
त्यो त लाइफ थियो यसमा रेटले
मैले अघि डिभाइड भएको लाइफ भने होइन त, बोल्नु भएन तपाईँ। मैले त्यो पढ्दै पढिनँ, लाइफ त मैले क्वेसनमा पढ्दाखेरि पढ्दै पढिनँ क्या। यहाँबाट यसलाई लाइफले 4ले भाग गर्नुहोस् त कति आउँछ? फरक आउँछ होला नि, गएर फरक आउँछ होला, कति आउँछ?
त्यो माइनस 10,000को ठाउँमा 7,500 छ क्या यहाँ चाहिँ। त्यो 7,500 चाहिँ कसरी आउँछ भन्ने कुरा।
कहाँ छ 7,500?
1,20,000 माइनस 7,500 छ क्या, मतलब त्यो 25% काट्यो त्यो भ्यालुको। 10,000को 25% काटिन्छ र?
हामीले हेर्नुहोस् त, स्ट्रेट लाइनबाट हामीले चाहिँ यहाँनिर यो एकैछिन है, स्ट्रेट लाइन मेथडबाट हामीले निकालिरहेको छौँ होइन, एनुअल डेप्रिसिएसन निकालिरहेको छौँ। एनुअल डेप्रिसिएसन पनि जम्मा हामीले कतिवटा मेसिन?
तिनवटा मेसिनको मात्रै छ।
तिनवटा मेसिनको भनेपछि एएनएल एएनएनयुएल एनुअल स्ट्रेट लाइनबाट है। यहाँ जिगज्याग देखियो कि म एकैछिन है, यसलाई अलिक मैले देखिरहेको छैन, खै देखिरहनु भएको छ कि छैन।
कलरफुल नगर्नु झन् के के को।
मैले अलिक ठुलो बनाएँ।
कलर पनि हटाइदिनु सर, कस्तो के देखिरहेको छैन।
आउँछ भने कलर एनुअल हेर्नुहोस् त, एनुअल तिनवटा मेसिनको है, मेसिनको भने चाहिँ हामीले रेसिडुअल भ्यालु त त्यो इच भनेर छैन कि त्यहाँ, अनि चारवटै मेसिनको हो भनेपछि रेसिडुअल भ्यालु एउटाको मात्र राख्नु परेन हामीले।
हो, तिनवटाको मात्रै राख्नु पऱ्यो कि। यहीँ चाहिँ कन्फ्युज भयो कि यहाँ चाहिँ 7,500 मात्रै हुन्छ कि,
एकछिन है, पुरै बिगारिहाल्यौँ त हामीले, सुरुदेखि बिग्रिहाल्यो।
हामीले चाहिँ 10,000 राखेन, त्यहीँ कन्फ्युज मिलिरहेको छ। हो, यो यति भएको थियो मेरो चाहिँ, अब मिल्यो होइन। अब साथीहरूलाई गर्नुहुन्छ भने अलग कुरा, यही चाहिँ म कन्फ्युज भइरहेको थिएँ, तपाईँलाई सोधिरहेको थिएँ।
अब तपाईँले यहाँनिर मैले 10,000 डाइरेक्ट राखेँ, डाइरेक्ट 10,000 राखेँ होइन, 10,000 यसरी राख्नुभयो भने डाइरेक्ट राख्नु मिलेन। अब यो तिनवटा छ भने 3 इन्टु 4 गर्नु पऱ्यो, अथवा यसलाई अब कसरी राख्नु पऱ्यो त, 10,000लाई तल कतिले भाग गर्नु पऱ्यो, 4ले भाग गर्नु पऱ्यो, इन्टु 3 गर्नुहोस् त 7,500 नै आउँछ है। अनि यसरी तपाईँले यहाँ डेप्रिसिएसन निकाल्नुहोस्। अब यो डेप्रिसिएसनलाई एडजस्ट गर्ने त हो नि है, माथि अघि हामीले स्ट्रेट लाइन अनुसार यहाँ डेप्रिसिएसन मिस्टेक गरेर रहेछ है।
अब भयो।
यहाँ लाइफ हामीलाई यदि क्वेसनमा गिभन लाइफ छ भने चाहिँ हामीले लाइफ अनुसार जाने हो है, स्ट्रेट लाइन अनुसार। ओके, स्ट्रेट लाइन मेथडमा हामीलाई 4 इयर लाइफ दिएको रहेछ, 4 इयर लाइफ दिएको छ है त। लाइफ छ भने चाहिँ लाइफ अनुसार जानु होला। फर्मुला त्यही हो, annual depreciation equal to cost minus residual value divided estimated life. Okay,
भयो अब सर।
ल अब गर्न सक्नुहुन्छ यो क्वेसन। हुन्छ, अर्को मेथडमा जाउँ है हामी। डेप्रिसिएसनलाई धेरै है
त्यो इन्भेस्टमेन्टवाला गरौँ न अब एउटा ल।
हुन्छ, के भन्छ
त्यो इन्भेस्टमेन्टवाला क्वेसनहरू छ नि सर, त्यो चार पाँचचोटि सोधेको रहेछ, त्यसको पनि एउटा गरौँ।
त्यो अलि इम्पोर्टेन्ट भनेको थियो तपाईँहरूको, मैले त्यही गरेर
ल ओके।
यो पनि इम्पोर्टेन्ट छैन भन्न मिल्दैन है, यो पनि एकदमै इम्पोर्टेन्ट हो। मेरो ल्यापटप ह्याङ भयो है,
तर त्यति धेरै सोधेको रहेन रहेछ नि यो चाहिँ, त्यो तिन चारचोटि मात्रै सोधेको रहेछ लाइक त्यत्रो वर्ष।
सोध्न सक्छ, अब यो भन्नै सकिँदैन कि यो आउँछ आउँछ हामीले भन्ने होइन, पढाउँदाखेरि तपाईँहरूलाई सबै इम्पोर्टेन्ट हुन्छ। यो फोकस बढी गर्नु होला भन्ने हो हामीले। ल, डेप्रिसिएसन फन्ड मेथड अथवा यसलाई हामी के पनि भन्छौँ, सिङ्किङ फन्ड मेथड पनि भन्छौँ है त। यहाँ हामीले सुरुमा क्यालकुलेसन मिस्टेक गरेका छौँ है, यसमा क्यालकुलेसन मिस्टेक भएको छ। तपाईँले यहाँबाट के निकाल्नु होला, एनुअल डेप्रिसिएसन कति आउँछ त्यो अमाउन्ट ट्याक्क यहाँ निकाल्नु होला, यति आउँदैन त्यो अमाउन्टलाई गर्नु होला है सरस्वती। यहाँ अब सबै अमाउन्ट चेन्ज हुन्छ,
3750
सेम हुन्छ, अनि
त्यो माथि 92,500 त ठिक।
यो एडजस्टेड डेप्रिसिएसन पनि यहाँनिर के हुन्छ, अमाउन्ट फरक हुन्छ, 27,500 आउँदैन यहाँनिर,
28,125 आउँछ कि,
27,125 आउँछ,
28,125 आउँछ।
28,125,
अँ
ल 28,125 अरे, 28,125 यसलाई कम्प्लिट गरिदिउँ न है त।
अर्को पनि सेम आउँछ, 28,125 नै आउँछ, 56,250 हुन्छ।
125 कति हुन्छ, 56,250, 250, 56,250।
अनि त्यसमा माइनस गर्दाखेरि 3750 हुन्छ क्या एडजस्टेड डिप्रिसिएसन।
ल, 3750 यो नै हो है त। तपाईँले यहाँ घटाउने पनि त्यही हो। अब 28,125, यहाँ पनि कति नै हो घटाउने माथि? 28,125। अमाउन्ट धेरै भयो के हो? 28,125। अमाउन्ट कति आउँछ यहाँ भनिदिनुहोस् न मलाई, कति आउँछ यो अमाउन्ट कसैले भनिदिनुहोस् त। 28 भनेपछि
1,20,000मा घटाउँदा 1,20,000 माइनस 28,125, 91,875।
भोलि यो अरूलाई हेर्नेलाई फेरि कहाँ आदाय गरेर छोड्नु भयो। 91बाट यो घटाउनुहोस्।
91,875बाट 63,750।
63?
750।
63,000?
63,750।
750। तपाईँ यहाँबाट रेकर्ड कम भएको रहेछ डेप्रिसिएसन, हो कि होइन?
होइन सर, मैले त्यो बुझेन, 28,125 चाहिँ कसरी आएको नि? ए, 1,20,000कै 25% गर्ने होइन र?
त्यहाँ हेर्नुहोस् न, लाइफ दिएको रहेछ कि क्वेसनमा। लाइफ अघि तपाईँ लाइफले भाग गर्नुपर्छ भने कसैले लाइफ छ गिभन भन्नै भएन क्या। पनि त्यो अब सानो सानो इरर हामीले त्यही हेर्नुहोस् त, त्यहाँनिर अहिले हामीले रेसिडुअल भ्यालु राख्दाखेरि चारवटै मेसिनको राखिदियौँ, जबकि हामीले रिमेनिङ भ्यालु तपाईँहरूले पनि यहाँनिर अलिकता अब जसले क्लियरली अब तपाईँहरूले ध्यान दिएर यदि हेरिरहनु भएको छ, पढाउनु भएको छ भने त्यहाँ पनि भन्ने आधार हुन्छ क्या। हामीले रिमेनिङ तिनवटा मेसिनको भनिरहेको छौँ अनि यहाँनिर स्क्रैप भ्यालु सबैको राख्न मिल्छ त? त्यहाँनिर इच भनिदिन्छ। अहिले त्यहाँनिर इच भनेको भए चाहिँ हामी 10,000 इन्टु तिन तिन 30,000 राख्थ्यौँ यहाँनिर है। इच कहिले इच भनेन भने त्यो सबैको हो भन्ने बुझ्यो। सबैको भने त हामीले यहाँ सबैको घटाउन पाउँछौँ त? पाउँदैनौँ है त।
तपाईँ त झुकिनु भयो अनि म दिउँसो झुकिनु त भएको थिएन। मेरो 2 घन्टा लस भयो क्या, किन मिल्दैन भन्छु, दिमाग खराब।
ठिक छ, कहिले काहीँ मिस्टेक भयो हुन्छ क्या, नहुने भन्ने होइन। ल, 28,100 25। त्यो ठिक छ, तपाईँहरूले यसरी हेर्दै गर्नुहोस्, भएन भने भाइबरमा सेयर गर्नु होला साथीहरूसँग, कसरी भइहाल्छ है। ल, अब यो मेथडमा हेर्नुहोस्, डेप्रिसिएसन अथवा सिङ्किङ फन्ड मेथड भनेको के हो भन्ने हो। अब हामीले जसरी पहिला काट्थ्यौँ, त्यसलाई फिक्स इन्ट्रेस्टबाट हामीले के गर्थ्यौँ, कटाउँदै जान्थ्यौँ र एउटा बुक भ्यालु हाम्रो के हुन्थ्यो, लास्टमा हाम्रो at the end of the time मेसिनलाई हामी के गर्थ्यौँ त, मूल्य अथवा स्क्रैपमा हामीले सोल्ड गर्थ्यौँ। चाहिँ के भन्छ यो डेप्रिसिएसन फन्ड मेथड र फन्ड मेथडले के भन्छ भने तपाईँले हरेक वर्ष डेप्रिसिएसन त्यो अमाउन्टलाई चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्। इन्भेस्टमेन्ट सर्टेन पर्सेन्ट तपाईँले के अर्न गर्नुहुन्छ, त्यो इन्ट्रेस्टबाट पनि इन्ट्रेस्ट अर्न लगानी गरेर भन्छ क्या। मेन बेनिफिट भनेको त्यही हो है। अब यसमा छ each year invested in secondary and also तपाईँले चाहिँ त्यो डेपलाई चाहिँ के गर्नुहुन्छ, लगानी गर्नुहुन्छ र त्यहाँबाट कमाएको जुन इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्टलाई पनि इन्भेस्टमेन्ट गरेर त्यहाँबाट पनि के गर्नुहुन्छ त, सर्टेन पर्सेन्ट
फेरि आम्दानी गर्नुहुन्छ,
अर्न गर्नुहुन्छ है त। यसले भन्ने यही हो।
अब यसमा चाहिँ हामीले कसरी क्यालकुलेटर गर्छौँ त, एनुअल डेप्रिसिएसन कसरी निकाल्छौँ त? एनुअल डेप्रिसिएसन कसरी निकाल्छौँ भन्दाखेरि यसमा पनि त्यही हो, cost of fixed assets minus scrap value। Scrap value नघट्ने भनेको डिमिनिसिङमा मात्र हो। स्क्रैप भ्यालुलाई रेसिडुअल भ्यालु, सेल्भेज भ्यालु भन्छ, एउटै कुरा हो। अब यसमा चाहिँ इन्टु के गर्नुपर्छ? Sinking fund table value, table value। यो चाहिँ हामीलाई जुन गिभन हुन्छ क्वेसनमा, कस्टबाट हामीले स्क्रैप घटाइसकेपछि सिङ्किङ फन्ड टेबल हामीलाई क्वेसनमा गिभन हुन्छ, त्यसलाई घटाइदिने, सरी त्यसले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ? एनुअल डेप्रिसिएसन आउँछ। एनुअल डेप्रिसिएसन
जस्तै सर एउटा केसमा नि, जस्तै मानौँ एउटा प्लान्टको एउटा मेसिनरीको दाम 1 लाख छ होइन, अनि स्ट्रेट लाइन मेथडबाट 10%ले डिप्रिसिएसन काट्नु भन्यो होइन, अनि स्क्रैप भ्यालु चाहिँ दियो भने अब त्यो 1 लाखबाट स्क्रैप भ्यालु घटाएपछि मात्रै बाँकी रहेको एमाउन्टको 10% गर्नुपर्ने भयो कि 10,000 एक 1 लाखको 10% स्ट्रेट लाइन मेथडमा?
कुन मेथडमा? स्ट्रेट लाइनमा घटाउने हो, जहिले घटाउने, स्क्रैप भ्यालुलाई जहिले घटाउने,
घटाएपछि मात्रै बाँकी रहेको 10% गर्नुपर्ने हो।
एकदम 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 सबै घटाउने, कुन मेथडमा मात्र नघटाउने भनेको छु मैले, भन्नुहोस् त।
सिङ्किङ फन्डमा भन्नु होइन?
कहाँ सिङ्किङ फन्ड? डिमिनिसिङ ब्यालेन्स, जुन चाहिँ हामीले चेन्ज मेथडमा पढ्छ, चेन्ज मेथडमा दुइटै क्वेसन आउँछ तपाईँहरूलाई अलग्गै स्टेटबाट।
ए डिमिनिसिङमा
अब भाग्यमानी भने त्यसरी स्ट्रेट लाइनबाट र डिमिनिसिङबाट अलग अलग त्यसरी सोध्ला, तर न्यू सिलेबसमा सोध्छ तपाईँहरूकोमा त्यसरी सोध्दैन कि तपाईँहरूलाई चेन्ज मेथड सोध्छ सोधेपछि है त।
ओके।
अब हेर्नुहोस् त, अब हामीले यसमा बनाउनु पर्ने भनेको कुरा एउटा चाहिँ छ हाम्रो, मैले सिङ्किङ फन्ड मात्र युज गरेँ, सिङ्किङ फन्ड युज गरेँ है त। तपाईँले डेप्रिसिएसन फन्ड युज गर्न पनि सक्नुहुन्छ, एउटै कुरा हो। सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट, हमेसा सुरुमा तपाईँले सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट, तपाईँहरूलाई जाँचमा यो दुईवटै सोध्यो भने 10 मार्क्समा वेट हो खासमा, र दुइटै सोध्दैन। कहिलेकाहीँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट सोध्दैला, कहिलेकाहीँ के सोध्दैला, सिङ्किङ फन्ड एकाउन्ट मात्र सोध्दैला। अनि तपाईँहरूलाई अर्को लिज एकाउन्ट अथवा फिक्स एकाउन्ट सोध्दैन, यसमा सोध्दैन, तर हामी कसरी निकाल्छौँ त्यो पनि सिकौँला यसमा है त। मैले यहाँनिर sinking fund investment, sinking fund use गरिरहेको छु है। तपाईँहरू जाँचमा डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट आइदियो, ल जा हामीले त डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट पढाएको थिएन भन्नु होला, एउटै कुरा है त। डेप्रिसिएसन फन्ड मैले भनेको छु नि, हेर्नुहोस् त माथि लेखेको छु कि छैन, आफै सम्झिनु होला है त। सिङ्किङ फन्डलाई के पनि भन्दो रहेछ, डेप्रिसिएसन के भन्छ, अर्को फन्ड पनि भन्दो रहेछ है त। Sinking fund account, sinking fund account लास्टमा छ हाम्रो लिज एकाउन्ट भन्छ यसलाई। लिज एकाउन्ट बुझ्दा पनि भयो, तपाईँले फिक्स एकाउन्ट भनेर बुझ्नुहोस्, फिक्स एसेट्स एकाउन्ट। प्रायः यो सोध्दैन जाँचमा, त्यही पनि म यहाँ तपाईँहरूलाई हिसाब गर्दाखेरि सो गर्छु। अब मैले यसको चाहिँ तपाईँहरूलाई फर्मेट गर्दिनँ, डाइरेक्ट हिसाब गर्छु। TU 2075मा आउनुहोस्, क्वेसन नम्बर 10मा आएको रहेछ। सरी, क्वेसन 10मा होइन, आउनुहोस् है। हामीसँग धेरै टाइम छैन। क्वेसन भेटाउनु भयो सबैजनाले?
कति भन्नुभयो सर? 2075 question number?
Question number कति हो? 13 को बी रहेछ है त, 5 नम्बरमा।
भाइबरमा पठाइदिनुहोस् ल कसैले प्लिज।
DU 2005, तपाईँलाई 13को बीमा आउँछ। क्वेसन नम्बर 13को बी, एमा चाहिँ यसैबाट थ्योरी आउँछ, यसै च्याप्टरबाट। अब हामीलाई यहाँनिर sinking fund investment account required number 1 मात्र सोधेको छ, रिक्वायर्ड 2 सोधेको छैन। तर रिक्वायर्ड 2 कसरी गर्ने त्यो पनि भन्छु, रिक्वायर्ड 3 कसरी गर्ने त्यो पनि हामी टाइम पुगेपछि भन्छौँ है त। ओके, तपाईँ कुनै पनि क्वेसनमा हेर्नुहोस्, तिनवटा सोधेकै छैन तपाईँहरूलाई, कहीँ पनि सोधेको छैन होला रिक्वायर्ड तिनटै। ल क्वेसन भेटाउनु भयो, ल म सोल्युसन गरेँ है। Debit sinking account laser फुलीवाला कोलम नगर्दा पनि हुन्थ्यो, लेखिहालेँ, केही छैन। ल अब हेर्नुहोस् त, क्वेसन पढ्नु पर्यो पहिला। Company purchase a plant costing rupees 1 lakh. Question सुनिरहनु भएको छ है। Costing rupees 1 lakh that possess salvage value rupees कति रहेछ? 20,000 after the 3 year अरे। 3 वर्ष तपाईँले कुनै एउटा प्लान्टलाई युज गर्दै जानुभयो, 3 वर्षको अन्तिममा त्यसलाई बजारमा बेच्नुभयो, कबाडी मूल्य चाहिँ कति रहेछ? पतुर मूल्य भन्छ। स्क्र्यापमा सोल्ड गर्दा कतिमा भयो त? 20,000 रहेछ है त। The fitting charge incurred rupees 30,000, जसमा चाहिँ फिटिङ चार्ज अहिलेसम्म हामीले जति पनि क्वेसन गऱ्यौँ कसैमा पनि एक्स्ट्रा कस्टहरू दिएको थिएन। मैले के भनेको थिएँ, डेप्रिसिएसन निकाल्दा हामीले पर्चेज प्राइसमा के एड गर्नुपर्छ भनेको थिएँ? अल पर्चेज रिलेटेड कस्टहरू एड गर्नुपर्छ भनेको थिएँ कि थिएन? अब यसमा दिदियो हामीलाई फिटिङ चार्ज दियो, फिटिङ चार्जलाई जोड्नु पर्यो। A sinking fund is created to replace the plant after 3 years. 3 वर्षमा हामीले चाहिँ यो प्लान्टलाई के गर्छौँ अरे? रिप्लेस गर्दा the amount of depreciation invested in the purchase of securities reveals, यो भनेको 0.317208 invest each year 5% per will accumulated rupees 1 after 3 year अरे। सिङ्किङ, सरी यहाँ छुटिहाल्यो है हाम्रो। The amount depreciation कहाँ छुट्यो कि यहाँबाट छुट्यो है त। The amount of depreciation is rupees कति अरे? Depreciation investment in purchase of securities reveals that 0.317208 invested each year 5 per annum भनेको छ। इन्ट्रेस्ट रेट चाहिँ 5 पर एन्युअल हो। जुन तपाईँले त्यहाँ पोइन्टमा दिएको छ नि, त्यो भनेको सिङ्किङ फन्ड टेबल भ्यालु है त। The investment realize 72,000 at the end of the third year. यदि तपाईँले त्यसलाई थर्ड इयर 3 वर्षको अन्तिममा तपाईँले त्यो इन्भेस्टमेन्टलाई सेल गर्नुभयो भने चाहिँ पैसा कति आउँछ अरे? रियलाइज भनेको सेल गर्नु, सोल्ड गर्नु हो। कति आउँछ अरे पैसा हेर्नुहोस् त, 72,000 आउँछ अरे। अब हामीले चाहिँ नर्मल्ली सेल गर्दाखेरि सिङ्किङ फन्ड एकाउन्ट हो कि सिङ्किङ फन्ड इन्भेस्टमेन्ट हो हामीले सोधेको? सिङ्किङ फन्ड इन्भेस्टमेन्ट सोधेको रहेछ है त। सिङ्किङ फन्ड इन्भेस्टमेन्ट सोधेको छ, सिङ्किङ फन्ड इन्भेस्टमेन्ट नै हामीले एकमा हेर्नु होला है त्यो पनि। अब मलाई भन्नुहोस् त, हामीले सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टलाई सोल्ड गर्दाखेरि हाम्रो नर्मल्ली इन्ट्री के हुन्छ, जनरल इन्ट्री के हुन्छ भन्नुहोस् त? सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट। अब यहाँनिर हेर्नुहोस् है, तपाईँले लगानी गर्ने हो सुरुमा। लगानी गर्दाखेरि हाम्रो यदि हामीले सेल गर्दाखेरि त ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्थ्यो? सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट हुन्छ। तर हामीले अब लगानी गर्ने हो क्या, सुरुमा चाहिँ इन्भेस्ट गर्ने हो।
इन्भेस्टमेन्ट गर्दाखेरि पैसा त हाम्रो जान्छ नि, होइन? पैसा जान्छ कि जाँदैन भन्नुहोस् त?
जान्छ।
त्यही भएर हामीले सिङ्किङ फन्ड, अघि हामीले चाहिँ depreciation account debit to fix भनेर हामीले त्यसरी राख्थ्यौँ, तर अब यहाँ डेप्रिसिएसन हुँदैन। अब तपाईँले चाहिँ केमा लगानी गर्नुभयो डेप्रिसिएसन अमाउन्टलाई भन्नुहोस् त? सिङ्किङ फन्ड इन्भेस्ट टु ब्याङ्क भनेर तपाईँले त्यो इन्भेस्टमेन्ट गर्नुभयो क्या है।
फन्डमा गर्नु।
अब कहिले लगानी गर्नुहुन्छ भन्नको लागि हामीलाई तल sinking fund investment account for 3 इयरको बनाउनु भनेको छ। भनेपछि हाम्रो स्टार्टिङ अफ the year कहिले छ हेर्नुहोस् त। यहाँ अब इयर केही पनि भनेको छैन भने चाहिँ अब हेर्नुहोस् है, इन्ड अफ इयर वान भनेर लेख्नुहोस् तपाईँले। हामीले इयर वानको लास्टमा गर्ने हो। डेप्रिसिएसन हामीले कहिले काट्छौँ भन्नुहोस् त? पैसा लास्टमा काट्छौँ कि काट्दैनौँ?
हो।
डेप्रिसिएसन अमाउन्ट लास्टमा काट्छ भने चाहिँ हामीले लास्टमै लगानी गर्ने त हो नि, होइन? हो कि होइन भन्नुहोस् त? टु के हो? ब्याङ्क एकाउन्ट हो। तर हामीलाई डेप्रिसिएसन अमाउन्ट छैन। हामीले अब एनुअल डेप्रिसिएसन अमाउन्ट त क्यालकुलेसन गर्नु पऱ्यो नि त। एनुअल डेप्रिसिएसन एमाउन्ट कति हुन्छ? एनुअल डेप्रिसिएसन अमाउन्ट भन्नुहोस् त। हाम्रो टोटल कस्ट कति छ? 1 लाख रुपियाँ त उसको पर्चेज प्राइस छ। पर्चेज प्राइसमा फिटिङ चार्जहरू पनि रहेछ 30,000। फर्मुला लेखिराख्नुपर्छ भन्नुहोस् त। फर्मुला लेख्नुपर्छ भने लेखिदिन्छु है म यहाँ। Total cost minus salvage value, scrap value, SLVAGE। ल, टोटल कस्ट कति हुन्छ भन्नुहोस् त? 1,30,000 लेखेको बुझ्नुहुन्छ? 1 लाख बुझ्नुभयो कि बुझ्नु भएन सबैले?
बुझ्यौँ। 1 लाखको मेसिन थियो, 30,000 स्टिल लाग्यो होइन चार्ज, 1,30,000 भइहाल्यो त होइन?
फिटिङ चार्ज लाग्यो क्या।
त्यो सबै जोडिन्छ नि त।
अनि एउटा कुरा यहाँ छुट्यो नि, के छुट्यो? मल्टिप्लाई गर्नु परेन यसलाई सिङ्किङ फन्ड टेबलले? खै त कोही भन्नुहुन्न त। सिङ्किङ
केही नेट गएको गइ भइरहेको आज खै नेट स्लो भयो।
सरलाई पनि अँध्यारोमा पढाउन गाह्रै हुने रहेछ।
अँध्यारो छ है।
सरलाई अँध्यारो छ, मलाई नेट नचलेर आज क्लास छुटेको छुटै।
सिङ्किङ
नेट चल्दैन रहेछ मेरो पनि, त्यस्तै नेटमा समस्या आइरहेछ।
मेरोमा नेट विक छ।
तपाईँकोमा त छैन कि, तपाईँको साउन्ड चाहिँ एकदम चपी आइरहेछ कि, त्यो हुन्छ नि एकदम अड्की अड्की।
ए होइन, मेरो चाहिँ म पर्सनल
हाम्रो नेटवर्कमा खराबी होला।
मेरोमा चाहिँ म यो नेट युज गर्ने म पर्सनल हो, यो चाहिँ मैले मात्र युज गर्छु। अब होला होइन, हुन्छ त्यो नहुने। सिङ्किङ फन्ड टेबल भ्यालु र सिङ्किङ फ्याक्टर भ्यालु मैले एउटा है त कुरा 20,000 छ नि होइन हाम्रो यो, यसलाई घटाइदिनुहोस्।
होइन, मेरै स्लो।
अनि कति छ मल्टिप्लाई गर्नु पऱ्यो, जेरो पोइन्ट कति थियो, कति कति छ हेर्नुहोस् त त्यहाँ, जेरो पोइन्ट
क्वेसनमा छ
फ्याक्टर्स 0.31।
क्वेसनमा छ तर अब क्वेसन
317208।
मेरो फेस एकदम त्यो अँध्यारो जस्तो छ है।
72।
यता गाउँतिर त्यो हाम्रो रुमहरूमा त्यहाँको जस्तो उस्तो हुँदैन क्या, ठुलो बत्ती हुँदैन होइन।
त्यहाँ सोलरको लाइट हुन्छ नि त तपाईँहरूकोतिर होइन सानो।
सोलरको लाइट त होइन, त्यो बल्ब नै हो, तर त्यो एकदमै धेरै उज्यालो दिँदैन क्या, ठिकै उज्यालो दिन्छ।
काठमाडौँबाट सिएफएल लिएर जानु पर्थ्यो नि त सर अनि ज्याममा।
यो अलि ल्यापटप
त्यति भए पनि आशा हुन्छ नि सर, हाम्रो त यहाँ लाइटै इन्भर्टरबाट गर्नु पर्छ।
फोटाले के हुँदैन होइन, अब हामीले पढ्ने त हो नि। ल भन्नुहोस् त कति हुन्छ 1,10,000लाई?
1,10,000 इन्टु 0.37 गर्नु पर्यो। कसमा क्यालकुलेटर छ?
राउन्ड अप गरेर भन्नु होला सिधै मलाई। तपाईँले आज एउटै हिसाब बिताउनु हुने भयो, त्यसो भए छिटो गर्नु अलि।
सकिहाल्यो नि हाम्रो जम्मा स्टार्टको तिनवटा सकिँदैछ र त भएको छ, तपाईँले त सकिहाल्नु भने।
छिटो मात्रै गरेर बुझ्नु पऱ्यो नि सर, छिटो मात्रै गएर के गर्नु।
बुझ्नु भएको छैन अहिलेसम्म? मैले त यति बिस्तारै लगाएको छु नि एकदम।
होइन, बुझिरहेको छु कि, तर आज चाहिँ नेट नभएर हो कि कस्तो गएको गइ भइरहेको छ कि टाइम टाइममा।
ठिकै छ, अब त्यो गर्नुहोस्, भिडियो हेर्नुहोस् होइन। तपाईँले सबै च्याप्टर कभर गर्नुपर्छ भन्ने हुँदैन कि, मेन मेन च्याप्टर मैले पढाइसकेँ, त्यति कभर गर्नुभयो भने 60 अबभ आउँछ सबैको, गर्नु पर्यो। त्यो भनिदिनुहोस् न कति आउँछ, मैले मल्टिप्लाई गर्नुपर्ने, म मेरो यहाँ क्याल्सी छैन, फेरि क्याल्सी कहाँ छ हुन उता खोज्नुपर्छ।
त्यस्तै छ क्या हाम्रो भने, अब बेडमा आइसक्यौँ, झुल्टा आएर सुतेको छ, अब क्यालकुलेटर खोज्नको लागि अर्को रुम जानुपर्छ।
1,10,000 इन्टु 0.317208।
3,48,89।
89.28 भनेको म 3489 नै राख्छु है त। 3489.288 आएको छ मेरोमा। अब मैले यसलाई के गर्छु, राउन्ड अप गरेर कति राख्छु भन्नुहोस् त?
3 राख्नु।
3489।
3489 राख्छु है त। यहाँनिर बुझ्नुहुन्छ नि है सबैले? 34
बुझिन्छ।
यो भनेको अब यति है, नियरली यति राख्न मिल्छ भन्ने होला।
इक्वल टु भन्दा चाहिँ राउन्ड फिगर जस्तै हो।
अब तपाईँले यहाँ ट्याक्क गरेर राखिदिनुहोस् यही अमाउन्टलाई, हामीले लगानी गर्ने यही अमाउन्टलाई हो है त। तपाईँले फेरि यहाँ कहाँबाट टु ब्याङ्क किनेको आएन भन्नु होला, किनेको आउने लागि त हामीले के बनाउनु पर्छ, लिज एकाउन्ट त फिक्स एसेट्स, फिक्स एसेट्सको नाम के छ अहिले, प्लान्ट छ कि के छ, प्लान्ट एकाउन्ट बनाउनु पर्छ हो, त्यसमा आउँछ त्यो भ्यालु, अहिले यहाँ आउँदैन यसमा। ल कति छ, 3489।
यसमा चाहिँ डिप्रिसिएसनको एमाउन्ट निकाल्ने, इन्भेस्ट गर्ने, त्यति मात्रै हो होइन?
ए 89 त्यति नै आउँछ नि है, 89 नै हो। अब हामीले ब्यालेन्स के गरिदिनु पर्यो, ब्यालेन्स पनि कहिले हुन्छ त, लास्टमै हुने त हो नि होइन। अब यो छैन, end of year one भनेर लेख्नु, end year one by balance CD कति हुन्छ, 3489। अब टोटल पनि तपाईँको 3489 नै भयो, 3489 कहाँ गएछ फेरि, 3489। तपाईँले तल ठ्याक्कै दुईवटा धर्सा तान्नु होला है त, यसलाई क्लोजअप गरिदिनु होला भनेको है।
हुन्छ।
Beginning of year
two.
बिइजिबी भने बिगिनिङ भनेको है त, beginning of year one, beginning of year अब टू होला नि है, वान
वान भइसक्यो।
टू के हुन्छ हाम्रो ब्यालेन्स बिडी 34 कति नै हो,
ब्यालेन्स बिडी। 89।
3489। सेल गरेको पनि ध्यान दिनु होला है, कहिले सेल गरेको छ, इन्ड अफ थर्ड इयरको इन्डमा सेल गरेको छ। अब उसले थर्ड इयरमा लगानी गर्दैन, त्यहाँ सेल गरिहाल्छ। अब मलाई भन्नुहोस् त, अब फेरि के हुन्छ हाम्रो यहाँनिर इन्ड अफ इयर टूमा के होला भन्नुहोस् त, टु ब्याङ्क हुन्छ कि हुँदैन? अब यहाँनिर टु ब्याङ्कमा अब कति राख्ने भन्ने कुरा हो कि, कसले बुझ्नुहुन्छ? 3489 नै राख्नुपर्ने होला भन्नुहोस् त। यो पैसाको त उसले ब्याज कमायो नि त, यति पैसाको त 5% कमायो कि कमाएन?
कमायो।
अब यहाँ चाहिँ बढ्छ के, 3489 त तपाईँको फिक्स अगाडिको अमाउन्ट छ। अब 3489को 5% उसले के कमाउने भन्नुहोस् त, यहाँनिर 05 लेख्छु है त।
174.45।
174 रुपियाँ 45 पैसा कति आउँछ? 5% भनेको।
जोडिदिनुहोस् त्यसमा, राउन्ड अफ जिरो गर्नु होला है।
त्यसो भए 3636।
3636, 3636, 3600
पोइन्ट 45 छ।
45 नलेख्नुहोस्, कसैले पोइन्ट लेख्नुहुन्छ भने चाहिँ कम्तीमा दुईवटासम्म लेखिदिनु होला, नलेख्दा राम्रो, झ्याउ हुन्छ तपाईँहरूले यसमा पोइन्ट लेख्दाखेरि है। इन्ड अफ यहाँ यस्तो लेख्दा कसैलाई झ्याउ छ भनेपछि तपाईँले इयर वान कसरी लेख्नु होला भनेपछि 1 1 2000 0 X 1 भनेर लेख्नु होला है। कसैलाई यसरी इन्ड अफ इयर यस्तो लेख्न झ्याउ हुन्छ भने चाहिँ। ओके, यो कहिले हुन्छ इन्ड? सेकेन्डमै त हो नि होइन? Second year
number चाहिएको छ, झ्याउ मानेर के गर्नु?
बाई ब्यालेन्स सिडी हुन्छ होइन? कति हुन्छ सिडी? दुइटै जोड्नु पर्यो, जोड्नुहोस् त फटाफट, कति हुन्छ?
7152।
7152 अरे। ल, 7152, 7152।
यो पो सजिलो रहेछ बरु अघिको अरूहरू भन्दा।
ए एकदम सजिलो हो यो त, एकदम सजिलो छ नि। योभन्दा अब जति पनि पढ्ने छ सबै सजिलो छ। तपाईँले हेर्नुभयो भने सजिलो छ, अब हेर्नु अल्छी मान्नुभयो भने फेरि त्यो गाह्रो केही छैन। बिगिनिङ अफ
केही निकाल्नै परेन यसमा, पैसा लियो इन्भेस्ट गर्यो, ब्याज आउँछ, दुइटा लगो इन्भेस्ट गरिदियो।
year 3 to
ब्याज चाहिँ थप्दै जाने।
balance
balance BD
BD कति हुन्छ यहाँ?
7152।
अब तपाईँले मेन भनेको यहाँनिर थाहा पाउनु पर्ने भनेको यही हो क्या। तपाईँले मेन थाहा पाउनु यही हो है। अब यहाँ थाहा पाउनु पर्ने हो भनेपछि तपाईँले इन्भेस्टमेन्टलाई यो जुन लगानी गर्नु भएको थियो नि सिङ्किङ फन्डमा, त्यो इन्भेस्टमेन्टलाई चाहिँ इन्ड अफ the third इयरमा बेच्नुभयो अरे। जतिखेर तपाईँले इन्ट्रेस्ट अर्न त्यतिखेर बेच्नुभयो भने अब यहाँ उसले इन्ट्रेस्ट अर्न गर्दैन नि फेरि। अब तपाईँ लास्टमा इन्ट्रेस्ट गर्छ भन्नु होला, यहाँ इन्ट्रेस्ट अर्न हुँदैन। अब उसले के गर्यो? इन्भेस्टमेन्टलाई लगानी गर्यो, लगानी इन्भेस्टमेन्टलाई लगानी गर्यो अरे। इन्भेस्टमेन्टलाई के गर्यो भन्नुहोस् त? सोल्ड गर्यो है।
सरलाई पनि राति लागे जस्तो छ।
हेर्नुहोस् है,
72,000।
End of year third by bank भन्दा पनि हुन्छ। तपाईँले बाई ब्याङ्क ब्राकेटभित्र के लेखिदिनुहोस् भनेपछि sold sale of investment, sale of इन्भेस्टमेन्टलाई के गर्नुभयो अरे तपाईँले? अरे सेल गर्नुपर्छ।
सेल गर्नु, क्यासमा कन्भर्ट गर्यो भन्नुको मतलब है त्यसलाई।
मैले यसलाई एउटैमा कतिमा बेच्यो भने आज हेर्नुहोस् त त्यहाँ
72,000।
72,000 हो।
72,000।
यहाँ कति आयो त फेरि 72,000 भन्यो। क्वेसनै गलत हो कि यो?
71 72 छ, 72।
माथि 1 लाख हो त्यो प्लान्ट चाहिँ कतिमा किनेको छ हेर्नुहोस् त, त्यो 10 लाख हो कि 1 लाख हो?
1 लाख हो,
1 लाखको यहाँ 72,000मा त कहाँ बेच्छ होला त हो? 72,000 होइन कि त्यो 7200 हो।
1 लाख हो र त सेल्भेज भ्यालु 20,000 आयो।
अब तपाईँले यदि सच्याउन मन छ होइन, यहाँ मैले कहाँ 72,000 देखेँ कि तल। ल मलाई कसैले आफू तपाईँले भन्नु, 7,152को गरेको कुनै इन्भेस्टमेन्ट भएको छ, त्यसलाई कसैले 72,000मा किन्छ त?
72,000।
किन्दैन नि त, बेच हुँदैन त्यहाँ चाहिँ। त्यो 72,000 होइन है, 7200 होला। 7200 सच्याउनुहोस् त, त्यहाँ एउटा जिरो काटिदिनुहोस्। अनि अब त्यसै
अर्काले पठाइ।
माथि भ्यालु त त्यति आएको थियो नि है, 3489 नै आएको थियो नि,
हजुर।
अनि हानेको त्यति नै आएको थियो कि मेरोमा पनि। त्यो एउटा जिरो काटिदिनुहोस् है। 7200 गरेँ मैले। ओके
ओके सर।
ल, अब बढीमा सेल भयो कि कममा सेल भयो भन्नुहोस् त?
सेल चाहिँ 72।
7200 चाहिँ कहाँ दिएको छ यो क्वेसनमा त छैन पठाएकोमा त।
के भन्नुभयो?
लास्टमा हेर्नु न, लास्टमा।
हो
लास्टमा छ।
हो, अब यहाँनिर बढीमा भएको छ, बढीमा भएको छ भनेपछि डेट त्यही लेख्नुहोस्, इन्ड अफ इयर 3 नै हो होइन त? टु के लेख्ने हामीले? पिएल टु प्रोफिट लेख्थ्यो नि होइन? पिएल लेख्थ्यो। अब यसमा चाहिँ तपाईँले सिङ्किङ फन्ड भनेर लेख्न सक्नुहुन्छ कि यो सिङ्किङ फन्डमा ट्रान्सफर हुन्छ यो लस भएको कुराहरू चाहिँ।
हजुर, प्रफिट।
लस भनेर लेख्दा अहिले यहाँ ब्राकेट, सरी है, यहाँ लस लेखिरहेको छु। प्रोफिट भयो नि त होइन? ल।
कति प्रफिट? 750।
तपाईँले यहाँनिर यो प्रोफिट चाहिँ कहाँ जान्छ भनेर लेख्नु बुझ्नु होला, सिङ्किङ फन्डमा जान्छ भनेर बुझ्नु होला है। कसैले यहाँ कन्फ्युज भएर पिएल लेख्नुभयो, पछि यो सिङ्किङ फन्डमा देखाउनु भएन। सिङ्किङ फन्ड एकाउन्ट बनाउँदाखेरि टु पिएल नलेखेर हामीले टु सिङ्किङ फन्ड भनेर पनि लेख्न सक्छौँ है त। सिङ्किङ फन्ड भन्छ, तर त्यो के हो त? Profit on sale of investment हो। कति भयो त भन्नुहोस् त? 200 भनेपछि 48।
48 रुपियाँ।
72।
48 भयो नि, प्रोफिट त प्रोफिट भयो नि होइन? 7200।
अनि यो हामीले सिङ्किङ फन्ड एकाउन्टै बनाएको होइन र? इन्भेस्टमेन्ट एकाउन्ट बनाएको यो चाहिँ।
सिङ्किङ फन्ड होइन नि, इन्भेस्टमेन्ट हो। फन्डमा यहाँ तल यसरी कहाँ सिङ्किङ फन्ड भनेर लेख्न मिल्छ त अनि? सिङ्किङ फन्ड अब हामीले उता अब कहाँ गएर के बनाउनु पर्यो?
त्यही त।
यसपछि सिङ्किङ फन्ड एकाउन्ट बनाउनु पर्यो। यसमा सोधेको छैन, अब आज भ्याउँदैन हामीले। यसमा यति मात्र सोधेको छ। अब तपाईँहरूले सक्नुहुन्छ, अब मैले पढाएकै छैन, तपाईँले पढाएकै छैन भन्नुहुन्छ, सक्नुहुन्छ भने त गर्दा हुन्थ्यो। अब सक्नु ठिक छ, म भोलि गर्छु। हामी
ठिक छ त, अब यस्तै त हो यही।
मैले यसलाई भोलि सकाउँछु पनि है।
यस्तै यस्तैबाट गर्नु।
यसलाई सकाएर मैले अर्को
अलिक मिनिमाइज गराउनु ल, स्क्रिनसट हान्नु।
ल, यसलाई मैले भोलि सकाएर अर्को पनि स्टार्ट गरिहाल्छु है। बिहान।
त्यो माथिको अहिले लेखेको पनि हान्नु ल, सिङ्किङ फन्डको।
सिङ्किङ फन्डको मात्र हान्नु हुने भएपछि म यसलाई एउटैमा गरिदिन्छु ल।
यस्तो गरौँ कि नयाँ कुरा छ भने चाहिँ गरौँ कि अब पुरानै कुरा छ भने चाहिँ एउटा क्वेसन गरौँ अनि बाँकी हेर्दै गर्दै गर्न सक्यो नि त।
छैन नै, तपाईँले होइन यो ट्यु 2075 गर्नुभयो नि, अब जति पनि सिङ्किङ फन्ड अथवा डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा जुनसुकैमा सेम यस्तै हो। अब फोर्थ इयरमा सेल गर्यो भने होला, 4 वर्षमा सेल गरेपछि तपाईँले यस्तै जाने हो कि 4 वर्षसम्म जाने अनि 4 वर्षमा बेच्ने यसरी।
त्यो भयो भने भइहाल्यो नि एउटै। त्यो त कमन कुराहरू भइहाल्यो। जस्तै एउटै खालको चाहिँ हुनु पऱ्यो कि, जस्तै यो सिङ्किङ फन्ड अब जस्तै अर्को मेथड आयो भने चाहिँ अलिक गाह्रो पर्छ।
एउटा चेन्ज हुँदैन यसमा।
एउटैमा छ भने चाहिँ
यसमा एउटा चेन्ज हुँदैन।
त्यो त सकिन्छ।
जति पनि पढ्नुपर्ने क्वेसन हुन्छ नि, जाँचमा आएपछि त्यस्तैको त्यस्तै। ल, मैले आजलाई गुड नाइट पऱ्यो है त, क्लास इन्ड गर्छु। ओके।
हुन्छ सर, ल गुड नाइट त।